नमस्कार, कार्यक्रम पुरानो पुस्ता लिएर म सङ्गीता लामा उपस्थित भएकी छु। यो कार्यक्रम तपाईँले रेडियो लाङटाङ 90.3 मेगाहर्ज र नुवाकोट एफएम 106.8 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यो कार्यक्रम इन्टरनेट अनलाइनमा www.radiolangtang.org.np र www.nuwakotfm.org बाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम पुरानो पुस्तामा पाका आमा बुवासँग गरेको कुराकानी र उहाँहरूको भोगाई, अनुभव र अनुभूतिलाई कार्यक्रममा समेट्नेछौँ। आजको कार्यक्रममा पनि हामीसँग एकजना वृद्ध बुवा हुनुहुन्छ। रसुवाको उत्तरगया गाउँपालिका 4 ढुङ्गेमा बस्दै आइरहनु भएको देवप्रसाद आचार्यसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरूको भोगाई, अनुभव र अनुभूति कस्तो थिए त भनेर आजको कार्यक्रममा हामी समेट्नेछौँ। अब भने जाउँ है त ढिला नगरिकन देवप्रसाद आचार्यको घरतिर। नमस्ते बुवा, तपाईँको नाम?
देवप्रसाद आचार्य।
अनि कति वर्ष भयो बुवाले?
75 लागे।
आजभोलि के गरेर बसिराख्नु भएको छ बुबा? 75 वर्ष उमेरमा पनि घरमा धेरै धन्दा गरिराख्नु भएको जस्तो लाग्यो मलाई।
घाँस काट्छु, भगार सोर्छु, बस्तुलाई पानी दिन्छु, मिलमा धान कुट्न जानु परे जान्छु, मकै पिन्न जानु परे जान्छु। दुःखम सुखम मेरो छँदैछ, म फुर्सदी हुन्न।
75 वर्षको उमेरमा पनि यति धेरै धन्दा गरिराख्नु भएको छ?
छ।
वस्तु भाउ कति पाल्नु भएको छ?
भैँसीका माउपाडा छन्, बाख्रा दुईवटा छन्, एक हल गोरु छ। बुढीलाई यो घर धन्दा सारा गर्नु, पकाउनु, पशुको धन्दा गर्नु, घाँस काट्नु सारा यसले नि गरिरहेको छ।
अनि तपाईँ यति धेरै दुःख गरिराख्नु भएको छ, बुबाले पहिला सानैदेखि यति धेरै दुःख भोग्नुभयो?
दुःख परिश्रम धेरै पाएको। यो विकासको मल थिएन, मकै फल्दैन थियो, खडेरी आउँथ्यो, परिवारलाई खान दिन नि मुस्किल भयो, लाउन दिन नि मुस्किल भयो। परिवार ठुलो छ, काम गर्ने मान्छे छैन। भुराहरू पढाउँछु भनेर हरेक गरेँ, भुराले नि बिचमा छोडिदिए, पढेनन् भने यस्तै परिश्रमले दुःख गर्दै गर्दै आउँदा अहिले त त्यो दुःख त छोरा बुहारीले कसैले पनि देख्दो रहेन। यत्तिकै यो भएको, तिमीहरूले के गरेछ र भने जस्तो भन्दो रहेछन्। भने संसार यही हो बाबु, यो केही होइन।
पहिला मेलापातहरू पनि हुन्थ्यो होला, अनि तपाईँहरूले त्यति दुःख गरेर पनि थोरै कोदो मकैहरू उत्पादन हुन्थ्यो होला, फल्थ्यो होला। कसरी टार्नुहुन्थ्यो, पुर्याउनुहुन्थ्यो, कसरी आफ्नो सन्तानलाई पुर्याउनुहुन्थ्यो, खानिदिनुहुन्थ्यो?
अघि मल नहुँदाखेरिमा चाहिँ र खडेरी लामो जाँदाखेरिमा खानु पुर्याउन बडा मुस्किल पर्यो। अहिले यो विकासको मल आएपछि जति पनि खान पाउने भयो, अर्कालाई दिनुसम्म पनि सकिने भयो। अनि अब यसरी हुलुक्क बढेपछि तिमीहरूले के गरेका थियौ र, तिम्रो पाला खानु भएको थिएन। हेरी हाम्रो भाग्यले गर्दा अहिले हामीले खाएर नबुझेर बेच्नसम्म पाइन्छ भन्ने भए। यो दुःख यो परिश्रम गरे हो भन्ने कुरो कसैले पनि देख्दो रहन्छ। भनेपछि यो दुःख अझै पनि बुझिरहेको छु। हेरी बिहान मिलमा गएर धान कुटेर लिएर आएँ चामल, उदालो आएर भात खाएँ, भात खाएर बुढीले मकै निकालेको थियो, मकै नङ्ग्याएँ। अनि गएर गोरुलाई घाँस पानी गरेँ, अनि फर्केर आएर मकै छाड्न थालेँ। अब गोरुलाई घाँस दिन जान बित्यो।
हजुर। अनि तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो बच्चैदेखि हामीले दुःख पायौँ भनेर, बुवा आमाले चाहिँ के गर्नुहुन्थ्यो र तपाईँहरूले त्यतिखेर कस्तो खालको दुःखहरू गर्नुहुन्थ्यो?
अब बुवा आमाले गर्ने काम पनि यस्तो थियो। बुवा मम्मी पनि घाँसै काट्ने हो, बस्तै पाल्ने हो। उहाँले पनि दुःखै धेरै दुःखै गरे हो। बुवा 73 वर्ष छोडेर जानुभयो, 73 वर्ष उमेरमा। मम्मी चाहिँ 90 वर्ष उमेरमा जानुभयो। हजुर मम्मी 100 पुग्नलाई 6 महिनामा किन जानुभयो। हेरी त्यो 3 जना काजक्रिया गर्ने, यी 7 जना कर्मकाण्ड गर्ने। हेरी जति मिहिनेत गरेर जति दुःख गरेर कमाए पनि खर्च गर्दा ठिकै हुँदो रहेछ। यस्ता घर 7वटा बनाई त्यही ठाउँमा।
किन त 7वटा घर?
अब किन किन एउटा एक थोक भनिदिन्छ, हो र भन्दा त्यो घर लडा फेरि बना, अनि 2-4 वर्ष भएपछि फेरि लडा फेरि बना। खरले छाउने गरेको थियो पहिले, पछाडि गएर ढुङ्गाले छाउने, अब यो सबले ढुङ्गा ल्याए भनेर उहाँ सरमथली गएर ढुङ्गा बोकेर ढुङ्गाले छाएँ दुईवटा घर। पछाडि गएर भैँचालो गएपछि छर्लप छर्लप सिद्धियो। यो दुईवटाले घर थियो। यो गाह्रो जम्मै लडाएर छोटाभन्दा मको ढुङ्गा जम्मै झिकेर फालेर अनि दसाले बारेको छ यो घरलाई। ढलान घर तल छ, रातको घर तल गएर बनायो।
कति वर्षदेखि घाँस काट्नु भएको रे?
7 वर्षदेखि, 7 वर्ष उमेरदेखि घाँस काटेँ, अहिले 75 वर्ष आउँदा पनि घाँस काट्दैछु।
के फरक भएन तपाईँको जीवनमा?
अह, आज त फुर्सदी हो नि त भने दिन आयो नि त। अब एक हिसाबले ठेकै लिए जस्तो हुन्छ।
अब त्यहाँ त्यो बस्तीको ठाउँमा हेर्न गइदिएन भने अब त्यसलाई ट्याममा घाँस दिनु पऱ्यो, ट्याममा पानी दिनु पऱ्यो, हिलो बगाएर गर्नु पऱ्यो। अब त्यो कसैले नहेर्दै सिकाएर नि त गर्नु पऱ्यो नि त। भनेपछि यो जीवन यो वस्तुको चाकर गरेरै नै थाहै नभइकन फुस्स जानु पर्ने, जान्छै जाँदैन।
अब 7 वर्षदेखि उमेरबाट घाँस काट्नु भएको छ। अब त्यो भनौँ न 16 वर्ष उमेरमा त घुम्न जाने मन पनि हुँदो हो, साथीहरूसँग रमाइलो गर्ने मन पनि हुँदो हो, जात्रा मात्र रमाइलो गर्ने मन हुँदो हो।
हुँदो हो, हुँदो हो।
के गरेर बिताउनु भयो त त्यो उमेर?
जात्रा मात्र चाहिँ गइयो है, घरमा आए मारेर हिँडियो। के गरौँ, गीत भनेर हिँडेँ 15 वर्ष।
त्यस्तो गीत गाउनुहुन्थ्यो तपाईँ?
अब देवीघाट जात्रा गएपछि नकोटको जात्रा नसिद्धि नआउने, 5 दिन 6 दिनमा आउने घर ल जा मेघ मारेर
कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो बुवा त्यो बेलामा?
घाँसे गीत गाउने।
घाँसे गीत।
भनेपछि यस्तै हो। मैले झ्याउरे गीत चाहिँ जाने छैन।
कस्तो कस्तो गीतहरू गाउँथे ऊ बेलामा बुवा? अहिले त अब धेरै थरीका गीतहरू आए, अहिले त ऱ्याप पप खालि होइन, त्यो बुझ्दै नबुझ्ने अङ्ग्रेजी गीतहरू अहिले त धेरै आए। अहिलेको छोरा नातिहरूले पनि त्यस्तो गीतहरू बढी मन पराउँछन्। तपाईँहरूको पालको छुट्टै एउटा हुन्छ नि होइन, छुट्टै रमाइलो मेलापातमा गाउने, उकाली ओह्रालीमा गाउने, घाँस दाउरा गर्न जाँदा गाउने त्यस्तो भाकाहरू हुन्छ। कस्तो कस्तो खालको गीतहरू चाहिँ हुन्थे, शब्द कस्तो हुन्थे भनिदिनुहोस् न।
आखिरी अब त्यो अघिको पुराना कुराहरू त्यस्तै हो। हेरे गीत गाएर 15 वर्ष हिँडेँ।
हजुर
मेला अब खेत रोप्ने कोदो रोप्ने मेला भयो, गोर्नी मेला भयो, अति परमालीहरूमै गीत गाउने रोल मिलाउने अनि गीत पनि भन्ने काम पनि गर्ने, यस्ता तरिकाले 15 वर्ष त्यो समय बिताइयो।
हजुर गर्ने।
दुःख परिश्रम धेरै गरियो, तर त्यो दुःख गरे अनुसारको अहिले चाहिँ सुख पाउनु पर्ने पाइएन, त्यतिकै त्यतिकै हो।
अनि छोराछोरी पाएपछि त सुख हुन्छ भन्थे त अरूले त, तपाईँहरूले त्यस्तो पाउनु भएन?
खोइ भन्थे त छोरीहरू नि त्यो बेला काल त्यस्तो अलि बालखैमा अर्कालाई दिइहालियो। चारवटी छोरी, दुईटी छोरी चाहिँ 17-18 वर्ष उमेरमा बिहे गरियो, दुईटी छोरी चाहिँ 13-14 वर्ष उमेरमा बिहे गरियो। भनेपछि अब यो अहिले नाति डर लाग्दछ।
छोराहरूले त 15 वर्षमा गर्नुभयो, बुवाले चाहिँ कति वर्षमा गर्नुभयो बे?
मेरो 14 वर्ष, यो बुढी बिहे 14 वर्षमा गरेँ मैले।
14 वर्षमा।
यो बुढी 9 वर्ष माइत बसेर अर्को बिहे गरेँ मैले। 20 वर्षभन्दा उँधोमा बिहे गरेँ कानुन लाग्छ अहिले त थिएन।
पहिला कानुन थिएन बुवा,
भोटो फुकाल्न 6 वर्षमा बिहे गरे मान्छेहरू अझ बाँकी छन् हाम्रो यहाँ,
त्यतिखेर त खेल्न जान्थे होला है बुढाबुढी।
खेल्न जान्छ होला।
बुवालाई त बा भन्ने दाइ भन्ने है खेल्ने।
यो कहानी यहाँलाई सोध्नु मन लाग्यो, मैले जानेको कुरो मैले भन्ने।
अघि तपाईँले गीतको कुरा गर्नुभएको थियो होइन, एकदम रमाइलो लागिरहेछ तपाईँसँग, एकदमै अझ सोधौँ सोधौँ मन लागिरहेछ है पुरानो कुराहरू। गीतको कुरा गर्नुभएको थियो, केही गीत सुनाइदिनुहोस् न हामीलाई, त्यो तपाईँले गाउँदै हिँड्ने गरेको गीतहरू हामीलाई थोरै भए नि एक टुक्का भए नि सुनाइदिनुहोस् न।
रामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख जुनीमा घुमी फेरि अहिले, यस्तो अमूल्य नरको जुनी आज पाए, लागेन धर्मतिर मन जीवन बिताए। यस्ता यस्ता सिलो गाइन्थ्यो, हेरी गीत गाइन्थ्यो, भजन गाइन्थ्यो।
हजुर।
अब बुढो भएपछि मान्छेले मान्छे गन्दो रहन्छ, को बुढीहरू दोहोरी जात्रा मात्र जान लिएर जाने, उनीहरू सँगै बसेर गीत गाउने। म यस्तो लाज नभएको छु फेरि।
आमाले नि गाउनुहुन्थ्यो?
आमाले जाने छैन, आमाले गीत पनि जाने छैन, अरू भाषा पनि जाने छैन, तमाङ भाषा पनि जाने छैन।
ए
तमाङहरू मात्रै बसेर बात माऱ्यो भने मान्छे गाने कुरो नगर, म जान्दिनँ, तिमीहरू कार छु भने मलाई थाहा छैन भन्छ।
तपाईँलाई चाहिँ आउँछ तामाङ भाषा नि?
मलाई आउँछ भन्न चाहिँ जान्दिनँ, कुरो चाहिँ जम्मै बुझ्दछु।
ए बुझ्नुहुन्छ।
अनि यस्तै हो,
ऊ बेलामा तपाईँले गीतहरू गाउँदाखेरि चाहिँ साथीहरूले के भन्थे? हुन त छोरा मान्छे हो, अब छोरीले गीत गाएर हिँड्दा चाहिँ अलिकति कुरा काट्थे समाजले होइन, ऊ बेलाको पालमा चाहिँ। त्यतिखेर त गीत गाउँदाखेरि पनि त्यो दोहोरीहरू पनि चल्थ्यो होला नि त होइन? के अरे टोली टोली मिलाएर केटाकेटी दोहोरी खेल्थे होला, के गर्थे त्यतिखेर?
त्यही हो।
सिलोकमा नि दोहोरी खेल्थे के के त?
सिलो पनि दोहोरी हुन्थ्यो।
ए
भजन चाहिँ अब धेरैजनाले भन्ने, भजन नाच्ने गाउने, अब त्यो 12-15 वर्ष गाइयो, त्यो पनि हिँडियो भने यस्तै हो। हाम्रो एकजना गुरु बनेका बुढो मान्छे हुनुहुन्छ, 92 वर्ष, उहाँ अझै श्लोक भन्नुहुन्छ, फेरि अझै भजन भन्नुहुन्छ। बुढो मान्छे 15-20 दिनमा एक दिन आएर यहाँ 1-1.5 घन्टा बस्नुहुन्छ अनि जानुहुन्छ, यही नडा हुनुहुन्छ। भनेपछि यस्तै हो।
अहिलेको गीतमा चाहिँ अलिकति धेरै माया पिरतीको कुरा हुन्छ होइन, ऊ बेला चाहिँ अलिक दुःख सुखको कुराहरू हुन्थे, माया पिरतीको गीत सङ्गीत चाहिँ हुँदैन थियो बुवा?
होइन, गीत चाहिँ अहिलेको तलाने र मलाने भन्ने कुरो अलि बढी आउँछ भने ऊ बेला त्यस्तो अलि होइन, अलि फरक हो।
ऊ बेला चाहिँ अलिक दुःखको कुराहरू, आफूले भोगेका कुराहरू हुन्थे।
दुःख पाएको कुराहरू भने यस्तै हो। अब सिलो भन् भने भनिदिइहालेँ, गीत चाहिँ म भन्दिनँ, म बुढो मान्छेले किन भन्छु अब।
झन् सुन्न हामीलाई कस्तो सुन्न मन छ नि बुवाको,
हे नाथ नाथ गणनाथ नाथ नाथ, हे पार्वती सुत बिना कन बुद्धिनाथ, हे शारदे चरण कोमल ध्यान धर्छु, पाउँछु बुद्धि म भनिकन बिन्ती गर्छु। सारा धर्म पुराणका विकयको व्रत कथा ती सुनि, सीताजीले जब यी बात क्रमले सुनिथिन्, आश्चर्य भइकन वरिपरि हेरेर यही छिन्। कोही नदेखी ती सीताहरूलाई तहाँ, भन्छन् कुराई कहने जनको छ यहाँ। भ्रमण भयो भनौँ पनि भने सब छ मेरो, सपना कसो गरे भनौँ निदो छैन मेरो। जो यी बात कहने अगाडि आई, अमृत वचन यी सब आज भनोस् मलाई। सीताजीको यति वचन जब सुन्न पाए, सानो स्वरूपले हनुमानजी अगाडि आए। दर्शन प्रणाम पनि गरेर सीताजीलाई तहाँ खडा भइरहे अति हर्ष पाए। लालमुख पिता शरीर पनि अति सानो भँगेरो शरीर धारेका हनुमानदेखि मनले आफै ती शङ्का परी। शङ्का भो अब माईलाई भनी झट बोले हनुमान तसै, फेरि वृत्तान्त गरे सुनाई सब बाद अम्ठी दिए पो तसै। अम्ठी दिइकन फेर प्रणाम पनि गरे जसै हनुमान बसे, पाई अम्ठी जसै तसै बखतमा हर सुधारा खसे। बरबर आँसु खसाउँदै प्रभुजीको अम्ठी शिरो पर धरी, साह्रै खुस हनुमान भइकन पर प्रणय प्यारो गरे। हित गरी हनुमानजीलाई भन्न छिन्ती माता, मकन तिमी भयौ खुब प्राणका दाता। तिमीसित रघुनाथले खुब विश्वास माने, मसित पठाउन यही कामले त जाने। अब त तिमी हनुमान जल्दी गई रामलाई, भन विपत्ति परेकी देखिहाल्यौ मलाई। जति गरी म पर श्रीरामको हुन्छ माए, तति गरी तिमीले खुयुतीले बिन्ती लाए। ल यति हो।
कस्तो राम्रो है। पहिला पहिला यस्ता गीतहरू त रेकर्ड हुँदैन थिए होला बजारमा होइन, युट्युबतिर हुँदैन थियो होला
हुँदैन हुँदैन हुँदैन। अघि गीत गाउने जुन ठाउँमा गएको हो त्यही ठाउँमा मात्रै हो। त्यो रेकर्ड गरेर त्यो यताउता हुने, यो मोबाइल कहाँ पाउने, यस्तो रेकर्ड गर्ने चिजहरू कहाँ पाउने, हेरे
चक्कामा। रेडियोमा पनि गाउन जान पाउँथ्यो।
रेडियोमा उहीँ गएर गाएछ भने रेडियोले चाहिँ के गाउँथ्यो ल। हामीले पहिले पहिले जान्दाखेरि
ऊ बेलामा नि रेडियोहरू त हुन्थे।
रेडियो मैले थाहा पाउँदा अचम्मै लाग्थ्यो। अब यस्तो टौरो बोल्छ, यो भित्र मान्छे छ कि के भन्ने हिसाब किताब मेरो यसले सोध्थ्यो कि अब त्यो अर्काले भरे भन्ने होइन, यो भित्र मान्छे छ क्या भन्ने सोध्थ्यो।
सोच्नुहुन्थ्यो।
अब यस्तामा मान्छे पस्छ
त्यही त।
भने यस्तो चाहिँ विचार हो।
रेडियो चाहिँ सुन्नुहुन्थ्यो तपाईँहरूले?
रेडियो चाहिँ रेडियो आएपछि रेडियो चाहिँ सुन्थ्यो। हो, उसको त रेडियो नभए त उसलाई निद्रै लाग्दैन।
ए त्यस्तो माया गर्नुहुन्छ।
ऊ त्यहाँ झुन्डाइरहेको त।
सिलोकहरू मेलापातमा मात्रै गाउनुहुन्थ्यो कि पूजाआजातिर नि गाउनुहुन्थ्यो?
आजा पूजामा गाउने सिलोक र भजन चाहिँ बिहेमा आजा पूजामा गाउने, अहिले पछि गाउँदैन थिए।
ए
अब कोही कोहीलाई रमाइलो लाग्यो दिउँसो बसेको बेला, अब यहाँ एकछिन थकाइ मारेको बेला किताब लिएर बसेर सिलोक भनिन्थ्यो। तर अब मेरो त आँखाले काम गरेन। फेरि सिलोक चाहिँ विभिन्न सिलोक मैले जाने हुँ भने हुँ। तर के भन्दा 20-21 वर्षसम्म हिउँमा हिँड्यो, हिउँमा त्यो कारणले गर्दा मेरो आँखाको तेज जति हिउँले खाएछ।
हिउँमा? ए हिउँमा चाहिँ किन बुवा?
कुहिरोसित पछि लाएर हिँड्छ नि, टेकिन गरेर हिँडेँ।
पैसा आउँथ्यो? ए अनि उहाँहरूले बोलेको बुझ्नुहुन्थ्यो कुइरीहरूले बोलेको?
21 वर्ष पुगेँ।
ए
दोमासे हुन्छ नि त, हामीलाई बात मार्नु बसे भइहाल्छ, उनीहरू बात मारिहाल्छन्, हामी त भाइ बोकेर हिँड्ने त भन्ने।
पैसा कति दिन्थे भारी बोके बापत चाहिँ?
पहिले म जाँदाखेरि 80 रुपियाँ दिन्थेँ, एक दुई टेक गरेपछि 100मा पुग्यो। मैले चाहिँ 300भन्दा माथि लिइनँ। अहिलेका साथीहरूले त 1500 2000 लिँदो रहेछन् दिनको। अहिले अब त्यस्तो केही भ्यालु भएन अहिले। त्यो बेला पैसा धेरै खाँचो, 12 पैसा काम गरे ज्यान मेरो, दिनभरि झार गोडे 12 पैसा।
अहिले त 12 पैसाले त केही आउँदैन, हुँदै हुँदैन है।
हुँदैन हुँदैन। अब
के आउँथ्यो बुवा 12 पैसाको चाहिँ त्यतिखेर किन्दाखेरि?
12 पैसाको 12 पैसा एक बट्टा चुरोट आउँथ्यो। अनि अहिले चुरोट 100 पर्छ भने, अनि अहिले त अब 1 घन्टा काम गरिदिए 100 कमाउँछ, 8 घन्टा काम गरेर 12 पैसा लियो, एक बट्टा चुरोट किन्यो।
धेरै महँगो थियो त्यतिखेर पैसा है, कमाउन नि गाह्रो।
पैसा महँगो थियो, सामान अलिक सस्तो थियो। अहिले अब पैसै पैसा भयो, सामान छोड्न नसक्ने भयो।
पसलहरू चाहिँ पाइन्थ्यो यहाँतिर सामान किन्न?
यहाँतिर पाइँदैन थियो। बेजरातीमा एउटा दुईवटा थियो, अनि त्रिशुली बजारमा मात्र थियो, नत्र काठमाडौँ जानुपर्ने।
ए ए
म किनमेल गर्न 12 वर्ष उमेरदेखि काठमाडौँ जानु,
अनि किलमिल ल्याउँदा त एकै दिनमा भ्याउनुहुन्थ्यो काठमाडौँबाट?
कहाँ पार भ्याउनु। 2 दिन यहाँ जान, त्यहाँ किनमेल गर्न लटर पटर गरेपछि 4 दिन घर आइपुग्थ्यो।
गाडी त पाउँदैन थियो होला हिँडेरै?
गाडी कहाँ पाउनु नि, त्रिशुलीमै थिएन त गाडी, रानीबाउमा थिएन गाडी।
सडक चाहिँ थियो कि थिएन तपाईँहरूको पालामा त?
अब काठमाडौँमा एउटा दुईवटा गाडी देखेँ हामीले पहिले, अहिले अब बाटो पाइँदैन।
ए ए पाइँदैन। अहिले पछि पछि नै जानुहुन्छ होला बुवा काठमाडौँतिर।
म 1 वर्ष भयो गएको छैन,
पहिला तपाईँहरूको पालामा बिहे गर्दाखेरि के गर्थ्यो, कस्तो चलन थियो? अहिले त्यही चलन छ कि छैन? बिहे गर्दा के फरक भयो त्यो भनिदिनुहोस् न, कस्तो खालको फरक भयो अहिले?
अहिले फरक छ। हाम्रो पालामा बिहे गर्ने बेलामा कार्पेसमा बोक्थे, अहिले कार्पेसको चलन हरायो।
ए
पहिले त डोलीमा बोक्थे आज है,
डोली र कार्पेस भन्ने फरक हो?
डोली र कार्पेस भन्ने फरक हो।
ए
हेरी पहिले डोलीमा बोक्थे, पछाडि गएर कार्पेस आयो।
ए
त्यहाँभन्दा पछाडि अब त्यो अहिले त डाँडा पाखा रहेछ भने पैदलै हो, त्यसलाई बोकेर कसैले लाँदैन, हिँडेरै जाने हो। अब कुन ठाउँमा चाहिँ गाडी भेटिने हो त्यो ठाउँमा गएर गाडी चढ्ने हुन्। अहिलेको बिहेबारी त्यस्तै हो। हेरी फरक चाहिँ के छ भने त्यो बेलामा दमाई 9 जना दमाई बोलाएर बन्दोबस्त गरेर धुमधामसित बिहे गर्थे भने अहिले कता कतै मात्रै छ दमाई, नत्र अहिले त बाहुन बाजा बल्ल आए पनि बाहुन बाजा तानिदिएको बाजा।
अनि त्यो धर्म संस्कृतिहरू त्यो चालचलनहरू त जगेर्ना गर्न पर्ने होइन र अहिलेको पुस्ताले किन गरेनन् बुवा?
अहिले बाहुनले जाँड खानु हुन्छ त, जाँड खानु भने छ पुर्खाले नदिएको कुरा। अहिले अब जाँड खाने मान्छे छैन, पाइँदैन, एकाध एकाधमा पाइएला। अब यो पुरानो चलन त केही पनि गर्दैन, केही गर्दैन। धर्म संस्कृति भन्ने कुरो त खोइ हराइयो नि। होम होमादि गर्थे, पूजा लाउँथे, दुनियाँ गर्थे, अहिले कहीँ छ? छैन, निलै भएर गएको छ, केही हुँदैन। अहिले त खाछन्, मातेका छन्।
हजुर, अलिकति त्यो बिहेकै बारेमा कुरा गरौँ न बुवासँग। ऊ बेला त अब कसैसँग भेट्न पर्यो भने नि मेलापातमा मात्रै भेट्थ्यो होला, जात्रा मात्रा मात्रै भेट्थ्यो होला, अहिले जस्तो फोन थिएन होइन। तपाईँले चाहिँ उहाँ आमासँग चाहिँ मागी विवाह गर्नुभयो कि कतै भेटेर माया बसेर ल्याउनु भयो कि के?
उसको बुवा यहाँ दिन आए, मेरो बुवा बुहारी कस्तो रहेछ भनेर हेर्न गए। हेरे यो दिन बिहे भन्ने कुरो गरे, त्यही कुरोबाट त्यो भनेको दिन बिहे गरियो। हेरे अब सानी फुच्ची 9 वर्ष माथि बसे भनिन अहिले।
जे होस् बिहे गर्ने बेलामा एक दिन मात्रै देख्नुभयो, मन पऱ्यो नि बिहे गर्यो, मन नपऱ्यो नि बिहे गर्यो हो
त्यो बेला अब त्यो मन परेर नपरेर भन्ने थाहा आएन।
बच्चा बेला।
अहिले जस्तो लभ परे भन्छ नि के भन्छ अब त्यो बेला त्यो होइन
त्यही त, अहिले त लभ पर्ने, फोनमा कुरा गर्ने है, त्यस्तो तपाईँहरूको पाला त थिएन है।
कुरा थिएन
बुवाले जसलाई भन्यो उसलाई बिहे गर्नु पर्थ्यो,
होइन। अब माग्न जाँदा दिए बिहे गर्ने, यो पेटभरि खान पाउने नपाउने हेर्थे के। अब त्यो पेटभरि खान पाउनेलाई चाहिँ त्यसले बिहे गर्छ कि गर्दैन मात्रैमा पुछे, पढेको छ कि छैन सोध्दैन थिए। छोरी पढाउने होइन, अर्का छोरो पढाउँछु नपढाउँछु त्यही मात्र। त्यसको खेती कति छ, वस्तु कति पाल्छ, खान पेटभरि पुग्छ कि पुग्दैन त्यही सोध्थे पहिले पहिले।
जग्गा जमिन हेर्थ्यो होला त्यसो भए त। केटो पढा छ कि छैन, इमान्दारी छ कि छैन हेर्दैन थिए।
सम्पत्ति चाहिँ त्यसको कति छ हेर्थे।
निकै रमाइलो रहेछ त पहिलाको।
अब यहाँले यस्तो कुरो सोध्न आउनुभयो, मसित लिनुभयो।
अनि अहिले चाहिँ कस्तो हेर्छन् त बुवा, अहिले बिहे गरेर केटा हेर्न पर्यो भने चाहिँ?
अब केटा हेर्न परे, अहिले केटा हेर्न परे धेरै चाहिँ के भन्न लागेका छन् भने तेरो केटो छ कि छैन भनेर सोध्छन् पहिले छोरीलाई। अब उसले छ भन्यो भने ल तेरो केटो लिएर आइज, कस्तो के हो भनेर सोध्छन्। अब केटो नभएको चाहिँ केटो बोलाउँछन् र यो केटासित तेरो बिहे गर्न हुन्छ कि हुँदैन भएर त्यहाँ रोबर पारिदिएपछि अब बास उनीहरू एक ठाउँमा बसेर गफ गर्छन्, हुने भए हुने नहुने नहुने। अहिले चाहिँ त्यही हो
अहिले बुवा आमाले चाहिँ कस्तो खालको केटा चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ त? बुवा आमाले हेर्नु पर्यो दिनु पर्यो भने चाहिँ?
होइन। जान नखाने, अलिअलि पढे लेखे सकेसम्म जागिर खान सक्ने त्यस्तो चाहिँ भेटाउनु पायो भने त भन्ने आशा हुन्छ, आफ्नो आशा पूर्ति हुँदैन।
अहिले चाहिँ जग्गा जमिन हेर्नुहुन्न बुवा आमाले नि।
अब त्यो केटो इमान्दारी छ र त्यसले जागिर खाछ छैन, त्यो उसले जागिर खाछ भने त्यसको जिम्मी जग्गा केही पनि छैन, त्यो जागिरले पालिहाल्छन् भन्ने अहिले त त्यस्तामा कुदेका छन्।
भनेपछि अहिले पहिलाको चलन जस्तो केही छैन, अहिले धेरै परिवर्तन भयो, विकास भयो।
परिवर्तन अब विकास भयो भनौँ भने हाम्रो पाला जस्तो चलन चल्ती अहिले पुग्नु सकेको छैन। विकास त भयो भने राम्रो हिसाब किताब गर्ने चाहिँ विकास पनि भएको छ, नभए भन्न मिल्दैन। किन भन उद्योग गरेका छन्, अब आखिर के भने जागिरी खाएका छन्, धन्दामा हिँडेका छन्, हरेक गरेका छन्, यहाँ नभएर नेपालमा नभएर विदेश गएका छन्, कमाएका छन्, जमाएका छन्। कसैले कमाए पनि छन्, रमाए पनि छन्, छैन। घर अलि टाढा जान भ्याइएन भने त्यो च्याखला पिन्ने दरङ रङ बनाएर त्यो च्याखला जति भात भन्न पकाउने चल्ती चलन यस्तो थियो। पाथी 10 माना 12 माना 2 पाथीसम्म कोदो पिन्थे म मेरै ज्यानले पिने जाँतामा। बिहान उज्यालो भएपछि त काममा जानु परियो नि घाँस काट्न, बस्तु पालिने अर्थ के अन्त घाँस काट्ने, बिहानै घाँस काट्ने, दिउँसै घाँस काट्ने, गोबर सोर्ने, त्यसलाई खान दिने।
अब घाँसपात त अहिले पनि काटिरहनु भएको छ, तर अहिले जाँतो ढिकी चाहिँ चलाउन परे छैन।
छैन अहिले त मिल आएको छ नि त।
अहिले मिल घटाए सजिलो भयो अलिकति काममा।
त्यही पनि आफै जानु पर्यो हौ। 5वटा 6वटा भैँसी त पालेँ,
अनि तपाईँले यति धेरै दुःख नगरेर मजाले बस्नु भएको भयो नि त, छोराछोरीले खर्च दिने हेरिदिने गर्थे होला नि त बुवा।
तँलाई कसले पाले भनेर सोध्छन् कोही कोही। जेठो छोरासित बसेको छु, जेठो छोराले पाले भन्नु पऱ्यो नि।
हुन्छ बुवा, तपाईँसँग कति धेरै कुरा भयो, रमाइलो रमाइलो कुराहरू सुन्न पायो, पहिला पहिलाको कुराहरू सुन्न पायो, गीत पनि सुन्न पायो। धेरै धेरै धन्यवाद है त तपाईँलाई। आजको कार्यक्रममा राखिएको यो रमाइलो कुराकानीसँगै अब भने बिदा माग्ने बेला भइसकेको छ। अर्को साता फेरि वृद्ध आमा बुवाको अनुभव लिएर फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि नुवाकोट एफएमको प्राविधिक मित्र र रेडियो लाङटाङको प्राविधिक मित्र भवानीलाई पनि धेरै धन्यवादका साथमा म सङ्गीता लामा बिदा हुन्छु। हस्त नमस्ते।
रातो नि गाला चौरी परेछ। बस सुन्दरी ठन्डी महिना जाडो छ, हे रातो नि गाला चौरी परेछ। हो सोल्टिनीको त्यो रातो गालैमा हो, लान्छु तिमीलाई यो आउने सालैमा। हातैमा सुनैको चुरा अनि औँठी लगाइदिउला, मखमली चोली अनि शिरबन्दी शिरमा सजाइदिउला। हेर सुन्दरी लगन तिम्रो आएको छ, ल है त्यो मन पक्कै आँटे जस्तो छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, हे रातो नि गाला चौरी परेछ। हो कति बस्छु त्यो माइती गाउँमा हो, जाने भए ल्याउँछु जन्ती दैलैमा। डोलीमा चढाई पछ्यौरीको घुम्टो ओढाइदिउला, नौमती बाजा बजाई डाँडा पाखा बेसी घन्काइदिउला। हेर सुन्दरी यो मन मेरो साँचो छ, तर यो ज्यानलाई तिम्रै खाँचो छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, हे रातो नि गाला चौरी परेछ। हेर सुन्दरी